दार्मा विकास। Back to my new vlog. आज
अब चाहिँ हामी जाँदैछौँ।
मेरो बेस्ट सम्राज
सम्राज, हामी चाहिँ जान्छौँ। हेलो साथीहरू, हामी चाहिँ
साथीहरू, मैले चाहिँ कपाल काटिसकेको छु। Hello, welcome to back to my new vlog. आज चाहिँ म मेरो घर सल्यान जाँदैछु। मेरो साथी सम्राज छन्, म यिनीसँग छुट्टिँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ आज रुकुम गएर रुकुमदेखि सल्यान जाँदैछु। यिनी चाहिँ मलाई पुर्याउन आएका छन्। म चाहिँ रुमदेखि अब हिँडिसकेको
छु। साथीहरू चाहिँ अब आज जाँदैछु, एकदम स्याड पनि छु अनि एकदम दुःखी पनि छु आज। के भन्छ रे, यिनीहरूसँग मनदेखि शुभ यात्रा भन्न चाहन्छु। म चाहिँ त्यहाँ बस पार्कसम्म पठाउनको लागि आज आएको छु। अनि अरू के भन्ने र
Thank you so much, thank you. साथीभाइ पनि यिनले मलाई धेरै सहयोग गरेका छन्, आज बस पार्कसम्म पुर्याउँछन्। हेरौँला अब कस्तो हुन्छ। गाडी पनि देखाउँछु हजुरहरूलाई। म जाने घर जाँदैछु आज चाहिँ म तुलसीपुरदेखि। यही झोला पनि बोकिसकेको। साथीहरू, आज अब हामी जाँदैछौँ यहाँदेखि दाङदेखि हिँड्छौँ, दाङ रामजातादेखि। सम्राट चाहिँ मेरो सामानहरू बोकिरहेका छन्, यिनी जाने भन्छन्, के गर्छन् खै।
म पनि जानु पर्यो अब।
हामी चाहिँ अब हिँड्दैछौँ, आज बजारमै छौँ। आज गाडीमा पनि देखाउँछु हजुरलाई। हाम्रो चाहिँ बिमल दाई पनि मलाई पठाउनु जाँदै हुनुहुन्छ। सक्नुहुन्छ, यहाँ हुनुहुन्छ बिमल दाई चाहिँ यहाँ चाहिँ मुख धुँदै हुनुहुन्छ, अब जान लाग्नु भएको छ, हो कि नै? पछाडि जाँदै हुनुहुन्छ साथीहरू। अब चाहिँ हामी हिँड्न लागेको, हिँडिसक्यौँ भने अब हामी चाहिँ आज जाँदा चाहिँ नि हाम्रो हुन्छ नि धेरै कुरा। मलाई के भन्न चाहनुहुन्छ?
म त केही भन्नै सक्दिनँ आज।
के भन्न चाहनुहुन्छ भने भन्नु।
मन रोइरहेछ। मलाई पठाउँदा यो दादा खुसी भयो।
हजुर, यो दादा खुसी ब्याग लाग्नु त्यो भन्दा अब म चाहिँ अब जाने पालो पनि आइसक्यो।
बस पार्क।
बस पार्क। हामी चाहिँ कहाँ जाँदैछौँ रे?
अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ गाडीभित्र पसिसक्यो साथीहरू होइन। यता चोर पम्प म पर बस्छु। सानो भाइ पनि छ।
यता हाम्रो चाहिँ दाइहरू पनि हुनुहुन्छ। यता चाहिँ हामी चाहिँ बसिसक्यौँ, गाडीमा छौँ। आज चाहिँ पिपल बोटनेर आइसक्यौँ। हाम्रो बाबु पनि छ हाम्रो साथमा चाहिँ म र बाबु चाहिँ आएको समाज चाहिँ घुमेर जान लागेका छन् साथीहरू। अब चाहिँ म चाहिँ जहाँ जान्छु त्यहाँ ठाउँको सबै कुराहरू देखाउनेछु हजुरहरूलाई।
ल दाइ, अब हामी चाहिँ जान लागेको। त्यो सम्राज, हामी चाहिँ जान्छौँ। ल अब के गर्नु, बाई बाई। ल बिर्सिन्न, बाई। ल हामी बिर्सिन्नौँ, तपाईँहरू पनि कहिले नबिर्सिनु, राम्रोसँग जानु है। ल त्यही हो। अब दाईहरू पनि छुटिसक्नुभयो, हाम्रो सम्राज र दाई। यता चाहिँ हाम्रो तुलसीपुर जाने मैले सम्पूर्ण बिर्सिसकेको छु। सम्पूर्ण कुराहरू मैले चाहिँ सम्झिरहेको छु, कहिले बिर्सिने छैन। आउने चाहिँ अब हुन्छ या हुँदैन थाहा छैन। अझै यहीँ छु म चाहिँ। यो चाहिँ गाडीभित्र छिरिसकेका छौँ। बाबु यता हेर, यो चाहिँ बाबु छ हाम्रो होइन।
20 रुपियाँ हमरा बताओ पति
अनि तुलसीपुरमै छौँ हामी अझै।
2500 रुपियाँ निकल्ने के सामने 1000 निकल्ने वो भाग भागल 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 पनि त्यति अर्को हो
अनि सक्नुहुन्छ हजुरहरूले कति बजे पुऱ्याउने हो। रुकुम सोह्रबाङसम्मको गाडी हो। हामी चाहिँ नै यहीँ छौँ। अझै सल्यान जाने बाटोमा आएको छैनौँ, आउँछौँ बिस्तारै। गाडीको यात्राहरू देखाउँछु हजुरहरूलाई।
भर्खरै बाटो सल्यान रोडमा आइपुगेका छौँ भर्खरै। यो चाहिँ मैले यता तुलसीपुरको सम्पूर्ण ठाउँहरू देखाउन गइरहेको छु हजुरहरूलाई। कस्तो मजा छ पुरै छोडिदिनु साथीहरू। बाइकलाई जितेको छ गाडीले पनि, दह्रो मजा छ क्या। हामी चाहिँ तुलसीपुरकै ठाउँमा छौँ अझै पनि। अब झन्डै झन्डै हामी शिव मन्दिरनिर आइपुग्न लागेको। गाडी चाहिँ एकदम धेरै मजाको छ क्या। यस्तो हो भने आज 1 बजे पुऱ्याउला जस्तो छ झुन्डेटा। लास्टै मजाको छ साथीहरू। वाह क्या मजा छ, पुरै छोडिदिनु क्या। हावा पनि दामी आइरहेछ। हेरेर म त हेरेर यो प्यास भएको छु, हेरेको हेरेको छु। आज चाहिँ कति टाइम लाग्छ हेर्नु होला। आज हामी तुलसीपुरको अब काटेर गाउँमा आइसक्यौँ माथिनिर। त्यो पारीतिर खेतहरू हेर्नु सक्नुहुन्छ, जहाँ जहाँ हामी त्यो दाङ तुलसीपुरमा छ। पारी पनि क्या दामी ठाउँ छ हेर्नु न। वा अब सुटिङ गर्ने घर चाहिँ पारी छ। मैले त्यो ठाउँलाई बिर्सेको छैन, कहिले बिर्सिने पनि छैन। हामी चाहिँ पिपल बोटनेर आएको छौँ। यहाँ चाहिँ हाम्रो धेरै छ। उता चाहिँ हाम्रो फेरि गाडीमा बस्न लाग्नु भएको छ। गाडीमा चाहिँ धेरै बसिसकेको छ, हेर्न सक्नुहुन्छ। यो सब प्याक छौँ। यो चाहिँ मेरो भाइ, सबै प्याक छौँ साथीहरू। भिडमा आइसकेको छौँ। भिड छ, पुरै पारी बाटो यहाँ चाहिँ लास्टै भिड छ साथीहरू। यो ठाउँ चाहिँ हजुरहरू आउनुभएको छ कि नै? कोही आयो? अहिले चाहिँ हामी यहाँ श्रीनगर छौँ।
नै 100 जना पनि दिन्छु।
श्रीनगर।
ल नानीहरू, हजुर।
हामी चाहिँ अहिले यता जले खर्का भन्ने ठाउँमा छौँ। यतातिर चाहिँ पाहाडतिर कुहिरो लागेर हैरान छ साथीहरू। यता कुहिरो लागेर केही देखिरहेको छैन कि होइन। यता चाहिँ अब घर जाने बाटो हेर्नु सक्नुहुन्छ। म चाहिँ झुल्नेटा गएपछि देखिन्छु भनेको, झुल्नेटा गएपछि म देखिनेछु। अनि यहाँ चाहिँ जले खर्का छ, जले खर्काको यात्रा हेर्न सक्नुहुन्छ। हामीले चाहिँ मैले सिट नम्बर देखाएको थिएँ हजुरहरूलाई। हेर्नुहोस् यात्रा, गाडीले चाहिँ लास्टै झाँकिरहेको छ। आउँदा आउँदा ठुलो यो कुहिरो लागेको छ लास्टै। यता चाहिँ मकै हेर्नु सक्नुहुन्छ, क्या दामी मकै, वा मकै काँक्रा मकै पनि फलिसकेका छन्। मलाई चाहिँ थाहा थिएन, मासिनो पनि छन् मकै। वाउ, बाटो हरियाली मात्रै छ, हरियाली भइसकेको छ पुरा। मकै हेर्नु सक्नुहुन्छ माथि। सो साथीहरू, यहाँ चाहिँ बस जाम लागिरहेको छ नि, हेर्नु सक्नुहुन्छ। बस जाम लागेर बिजोग छ यहाँ चाहिँ नि, जाम लागेको छ पुरा। बाटो यस्तो छ, बाटोको बिजोग यस्तो झ्याँकिरहेको छ, यस्तो झ्याँकेको छ बाटो नभए के गर्नु। झुल्नेटा बजार पनि आइसक्यो अब हाम्रो। पारी छ, पारी यहाँबाट देखिएन, म देखाउँछु।
गाडी पल्टी गयो।
त्यहाँदेखि झ्याँकेको छ साथीहरू, गाडी पल्ट्यो पल्ट्यो जस्तो छ, पल्टिन चाहिँ पल्टेको छैन। जो चाहिँ ठाउँको अवस्था, बाटो चाहिँ यस्तो छ, यस्तो झ्याँकिरहेको छ। पहिरो लगाएर हेरेर माथिदेखि हेर्नु न, माथिदेखि कस्तो भइरहेको छ, माथिदेखि। झुल्नेटा चाहिँ विशेष गरी हाम्रो झुल्नेटा बजार तलैसम्म छ। साथीहरू, म चाहिँ घर आएको। ल ल त छिटो साथीहरू, म चाहिँ अब अहिलेको ब्यागको यहाँ छ। आइसक्यो हामी चाहिँ नि। हेलो साथीहरू, मैले चाहिँ कपाल काटिसकेँ, हेर्न सक्नुहुन्छ। हाम्रो मनोज दाई पनि आउनु भएको छ। झुल्नेटा नास्ता खाँदैछौँ हामीले चाउमिन। अब एकछिनपछि घर फर्किन्छौँ चाउमिन खाएर। त्यही साथीहरू, दाङदेखिको यात्रा कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला कृपया। साथीहरू, अहिले चाहिँ म यहाँ के भन्छ के अरे पोखरा भन्ने ठाउँमा छु। पोखरा भन्छ यता चाहिँ हाम्रो ढाकाधाम दार्मा गाउँपालिका वडा नम्बर 5 मा आइसकेको छु सल्यानमा। उता चाहिँ मेरो माइजू हुनुहुन्छ, अनि पछि भाइ छ सानो। अनि मैले चाहिँ कपाल काटेको आज कस्तो छ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि हामी चाहिँ नि हाल चाहिँ यही दार्मा 5मै छौँ। अहिले चाहिँ यहाँको चाहिँ यस्तो विगत बाटो छ। म तपाईँहरूलाई यस्तो विगत ठाउँहरू देखाउने छु आज। कृपया यो ठाउँलाई विकास गर्न के के गर्नुपर्छ हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो विगत ठाउँ छ, हेर्नुहोस् है त। साथीहरू, यहाँ चाहिँ आज केही पनि छैन, परतिर चाहिँ कस्तो छ कस्तो कुरै छोडिदिनुहोस् के होइन साथीहरू। त्यही हो, यता चाहिँ मकै पनि पाकिसकेका छन्। वा क्या दामी, मैले चाहिँ एउटा थैला बोकेको हेर्न सक्नुहुन्छ। अनि यहाँ त पानी विगत विगत ठाउँहरू यहाँ यस्ता पहिरो नाला खोला नाला पाट भनेको यस्तो हुन्छ क्या। उता चाहिँ हाम्रो गोठीवनको स्कुल यता पारितिर छ। मैले चाहिँ हाल अहिले पोखरा पिपल छ, पिपलदेखि त्यहाँ पर पिपल छ, पिपलदेखि हल्का यतादेखि भिडियो बनाइरहेको छु। अनि त्यही हो, आज म चाहिँ आज घर गइपुगेको छैन साथीहरू होइन। अनि त्यही हो, अरू त के भनौँ र। म आज घर आउनु पाउँदा निकै नै खुसी छु। मेरो साथी सम्राज ज्ञानेन्द्र, मेरो बेस्टी सम्राजलाई चाहिँ मैले धेरैभन्दा धेरै मिस गरेको छु र मेरो दाइ विमललाई पनि मिस गरेको छु र गोपाल दाईलाई पनि मिस गरेको छु। गोपाल दाई श्रीमती लगायत सम्पूर्ण सुभाष साथी अनि ज्ञानेन्द्र, रोशन अनि दिदी पर्वा दिदीहरू अनि झरना बहिनीहरू सबलाई सम्झेको छु भन्न चाहन्छु। कृपया तिमीहरूले पनि मलाई सम्झिनु, नबिर्सिनु। मैले पनि बिर्सेको छैन। मेरो साथी लगायत सम्पूर्णलाई मैले सम्झिसकेको छु है। सबै दाङ जतिसँग मेरो भेट भयो त्यतिहरू सम्पूर्णलाई सम्झेको छु। गणेश अनि मोहन अनि हाम्रो फुपू चन्दा केसी अनि पछि दिदी निर्मला छेत्री र सरिता छेत्री सम्झेको छु। फुपू लगायत सम्पूर्णलाई र आन्टी पूर्ण दिदी अर्जुन भाइ सम्पूर्णलाई सम्झेको छु भन्न चाहन्छु। त्यही हो। यसमा म अझै पनि हजुरहरूलाई देखाउन छु, विगत ठाउँहरू हेर्न सक्नुहुन्छ। अझै चाहिँ खासै विगत छैन साथीहरू, विगत चाहिँ नि हाम्रोतिर छ, यता तलतिर म तपाईँलाई अर्को भ्लगमा देखाउनेछु। योमा चाहिँ म तपाईँलाई देखाउन सक्दिनँ किनकि म आज चाहिँ यहीँ म जङ्गल जङ्गलै जान्छु। त्यो चाहिँ म देखाउन सक्छु तर यहाँ चाहिँ देखाउन सक्दिनँ। यो चाहिँ हाम्रो बर्माको थान भन्छ, यहाँ त तल बर्मा थान भनेर चिन्छन्, यता तल छ। देखाउँछु म त्यो पनि हजुरहरूलाई, चिन्ता नमान्नु होला, हेर्नु होला है त। यो चाहिँ विकास हुने भनेर एक चाहिँ हाल 2 वर्षदेखि यहाँ ल्याएको हो। 2 वर्षदेखि ल्याएर पनि केही उपाधि लागेको छैन। कहिले लाग्ने हो यो, कहिले के हुने हो। यता पारि घरहरू चर्किरहेका छन्, घर चर्केर पनि एउटा जहाँ टावर बनाउने पनि दिएको छैन दार्मा 5 दार्माको सरकारले। यस्तो छ, रोड पिच गरिएको छैन। सायद दार्मा गाउँपालिकामा नै यता फारुला चौर भन्ने ठाउँमा चाहिँ नि पिच गरिएको हुन्थ्यो। पिच गरिएको चाहिँ नि म पछाडिदेखि म चाहिँ हाम्रो स्वर्ग जस्तो ठाउँलाई देखाउन चाहन्छु हजुर। पहिला थान हेर्नुभन्दा पहिला यो पछाडिको ठाउँ चाहिँ हेर्नुहोस् है त। यहाँ यति दामी छ, पुरै छोडिदिनुहोस् साथीहरू। पछाडिको ठाउँ चाहिँ पुरै छोडिदिनुहोस्, स्वर्गभन्दा कति कम छैन। यता पारितिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यता यस्तो छ, पुरै छोडिदिनुहोस् साथीहरू होइन। वाह, यता चाहिँ मेरो घर देखाउँछु म हजुरहरूलाई। मेरो घर चाहिँ देखिएको छैन तर देखाउँछु, चिन्ता नमान्नु होला। हाम्रो रातामाटाको स्कुल यता चाहिँ नि यहाँ पुरा पारतिर कुहिरो लागिरहेछ। यो चाहिँ हाम्रो बर्माको थान भन्छ, यता माथि छ थान चाहिँ। यो चाहिँ हेर्नु न हाम्रो पारि विकास भइरहेको कस्तो कस्तो तरिकाले विकास भएको छ दार्मामा। राम्रोसँग त हुनुपर्छ कमसेकम, राम्रोसँग भएकै छैन साथीहरू, हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो थान हो, यहीँ माथि छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो त्यो के भन्छ के अरे बाटो विगत ठाउँहरू यता हेर्न सक्नुहुन्छ। यस्तो छ विगत, यति विगत छ कि कुरै छोडिदिनु होइन। त्यही हो। सायद दार्मामा खासै विकास छैन कि, हुनुपर्ने हो तर भएको छैन। कहिलेसम्म हुन्छ विकास चाहिँ गर्नु पर्यो। यहाँ चाहिँ अझ विगत छ क्या, चिरा सिरा परेर होइन, धेरै चिरा परेर यस्तो भएको छ, पुरै छोडिदिनु क्या साथीहरू। ए हेर्नु त यस्तो छ क्या अवस्था, यस्तो छ। अनि कहिले हुन्छ दार्मामा विकास? यस्तोमा गाडी हिँड्छन् कसरी? ए के हो त यो? यस्तो पनि विकास हो कहीँ? डबल पिच भन्छ, डबल रोड भन्छ, यसलाई कसरी भन्छ? बर्खा लागेर कमसेकम रोड पिच गर्दा अब यस्तो त हुने थिएन होला।
मैले तुलसीपुरदेखि आएर यो बनाएको छु। त्यसैले मैले गल्ती चाहिँ गरेँ जस्तो लाग्दैन यो भनेर हैन। आज विगत ठाउँहरू देखाउनेछु तपाईँहरूलाई म सम्पूर्णलाई। दार्माको विगत विगत ठाउँहरू हेर्नु होला हजुरहरूले। यस्तो पनि हुन्छ र कहीँ यस्तो विगत ठाउँ चाहिँ हेर्नु त, रोड हो त यो, कहीँ रोड हो, यसलाई रोड भन्छ के हो? यस्तो पनि हुन्छ कहीँ, यस्तो ठाउँ पनि यस्तो भइरहेको छ साथीहरू होइन। पुरै छोडिदिनुहोस् क्या, विकास हुनु पर्यो भन्न चाहन्छु। सो साथीहरू, मैले चाहिँ आजको भ्लग यहीँ बन्द गर्न चाहन्छु। मैले सम्पूर्णलाई सम्झेको छु, सबजनालाई मिस गरेको। सबभन्दा बढी त मैले मेरो बेस्ट सम्राज मगरलाई मिस गरेको छु भन्दै म हस्त धन्यवाद। बाँकी अर्को भ्लगमा भेटौँला, सबैजनालाई भन्न चाहन्छु हस्त धन्यवाद। बाँकी अर्को भ्लगमा बाई बाई।